भेरीगंगा नगरपालिका 11 रामघाट सुर्खेत निवासी कौशिला घर्ती क्षेत्री यति बेला लिचीको व्यापार गर्न व्यस्त हुनुहुन्छ। उहाँले वर्षेनी यसरी नै लिची फलाएर मनग्य आम्दानी गर्न सफल हुनुभएको छ। झण्डै 3 रोपनी जग्गाको क्षेत्रफलमा उहाँको लिची बगैँचा फैलिएको छ। बगैँचासँगै घरको आँगनमा पनि बोटमा लिची लटरम्म फलेका छन् अनि त्यही बोट पाहुनाहरू तथा बटुवाहरूको लागि शीतलता प्रदान गर्ने छहारी पनि बनेको छ। उहाँ बौद्ध ग्रामीण बहुद्देश्य सहकारी संस्था लिमिटेडको सदस्यसँगै एक असल कृषक पनि हुनुहुन्छ। कौशिला हाल संस्था अन्तर्गत छिन्चु सेवा केन्द्रको केन्द्र नम्बर 54 को सदस्य हुनुहुन्छ। उहाँले यो व्यवसाय गर्न थालेको झण्डै 12 वर्ष जति भयो। भलाकुसारी गर्दै जाँदा सिजनको बेलामा बगैँचामा फलेको लिची बेचेर नै वर्षको 1.5 देखि 3 लाखसम्म कमाई हुने र घरको गर्जो पनि त्यही आम्दानीबाट चल्ने गरेको उहाँको भनाइ छ।
अब यस्तै हो, काट्नेमा खर्चै हुन्छ अनि अब मलसल हाल्नु पर्यो हेर्नु सर, किनेर अब सबै तिन थरीको मल गरेर अब गर्नुपर्छ, खेतालाहरू लगाउने, अब काट्ने मार्नेमै अलिअलि अलि यस्तै खाए पिएको अब तिर्नु पर्यो रासन पानी नुन तेलकै, अनि तिरतार गर्छु सर।
उहाँले यो व्यवसायको लागि सिजनको बेलामा व्यापारीलाई ठेक्का दिने गर्नुहुन्छ। आफूले फलाएका लिची व्यापारी मार्फत कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर बजारसँगै जुम्ला, हुम्ला, जाजरकोट लगायतका जिल्ला तथा तराईका केही जिल्लामा निर्यात हुने गरेकोमा आफूलाई निकै खुसी लागेको उहाँको भनाइ छ। यो व्यवसायको विषयमा भलाकुसारी गर्दै जाँदा हामीले उहाँको घरमा वस्तुभाउ पालेको पनि देख्यौँ अनि यही विषयमा एकैछिन उहाँसँग कुराकानी गर्यौँ।
भैँसी छ, भैँसीलाई घाँस किन्नु पर्यो, घाँस हुन्न यो सुक्खा ठाउँमा सर, अनि घाँस किन्नु पर्यो, पिरो किन्नु पर्यो, पिसाउनै पर्यो, यस्तै खर्च। अब बाख्रालाई दानाहरू, भैँसीलाई दानाहरू, पिरो पानी सबै घाँस यताउता गर्छु सर,
भैँसीको दुध बेच्नुहुन्छ?
बेच्छु सर।
कति लिटर दिन्छ दिनमा?
भैँसी त 5 लिटरसम्म हुन्छ दुध, बढी छैन दुध, 5 लिटर हुन्छ। अनि बेच्छु, एक छाकको खान्छौँ, एक छाकको बेच्छौँ।
गाउँघरमै बेच्नुहुन्छ कि?
गाउँघरमै 50 रुपियाँ मानो बेच्छु गाउँमा, डेरीमा लग्यो भने 80 रुपियाँ लिटर, 60 रुपियाँ लिटर लग्छन्। बाक्लो भयो भने 80, पातलो भयो भने 60, 70 त्यस्तै।
तपाईँले त्यो गाउँमा चाहिँ 50 रुपियाँ लिटर।
50 रुपियाँ मानो, 50 रुपियाँ मानो दिन्छु, दही 60 रुपियाँ मानो दिन्छु।
संस्थामा आबद्ध भएपछि उहाँ निरन्तर समूहको छलफलमा जाने गर्नुहुन्छ भने झन्डै 1500 रुपैयाँ उहाँले मासिक बचत पनि नछुटाएरै गर्नुहुन्छ। यही विषयमा केन्द्रित रहेर हामीले उहाँलाई सोध्यौँ, समूहमा नबस्दा अनि बस्दा के फरक हुने रहेछ त? उहाँको बुझाइ भने यस्तो रहेछ।
समूहमा बस्दाखेरि र नबस्दाखेरि यस्तो हुने रहेछ सर, बस्दाखेरि राम्रोसित ऋण लिएर सदुपयोग गरेर लगानी लगाएर राम्रो ठाउँमा लगाए एकदम राम्रो हुने रहेछ सर। नै ल्याउने एक अर्को ठाउँबाट ल्यायो अर्को ठाउँ खाएको तिर्यो, अर्को ठाउँबाट ल्यायो अर्को ठाउँमा खाएको तिर्ने पनि यो नराम्रो हुने रहेछ सर। अहिलेसम्म हाम्रो राम्रै छ, यो समूहमा बसेदेखि मेरो धेरै राम्रो भएको छ। अब ऋण पाइयो, समूहमा संस्थामा बस्यौँ सबै दिदीबहिनीहरू, ऋण ताने, ऋण मलाई ठुलो ऋण पनि पाइयो, अलिकतै जग्गा लगौँ भनेर घर सल्लाह पनि बस्यौँ छोराले अनि श्रीमानले मैले बसेर अनि सल्लाह गऱ्यौँ, जग्गा बाहिर जानुभन्दा घरकै जग्गा घरमै राखौँ भनेर सर राख्यौँ। राख्दाखेरि अनि अब किस्ता तिर्यौँ नियमित, हामीले लकडाउनमा पनि किस्ता रोक्यौँ सर। त्यस्तो गरेर अब गयौँ मास्कहरू लगाएर अब गएर पहिलाचोटि त हामी यो लकडाउनमा नराख्ने भन्नुभयो, 3 महिनासम्म जति धेरै कडा भयो गएनौँ। पछि गएर हामीले वहीँ बाहिरबाटै हामीले पैसा यस्तो हातले दिएर भित्र सरहरूले लगेर हामीले किस्ता घटाएर नै आयौँ। अब ठिकै छ अहिले सर, हामी यो संस्थामा बसेदेखि मलाई एकदम राम्रो छ। हेर्नु,
झन्डै 6 वर्षदेखि संस्थासँग आबद्ध भएपछि विशेष गरी ऋणको सदुपयोगिता, समूहको काम कर्तव्य अनि अधिकारका विषयमा धेरै ज्ञान प्राप्त भएको उहाँको भनाइ छ। पछिल्लो समय संस्थासँग जति नजिक अनि निरन्तर सम्पर्कमा आउन सक्यो त्यति नै आफूलाई गाह्रो साह्रो पर्दा संस्थाले नै सहजीकरण गर्ने गरेकोमा उहाँले खुसी व्यक्त गर्नुभयो।
ठिक लाग्छ सर, अहिलेसम्ममा बसेदेखि सबै। अनि यही बेचेर हामीले जस्तै बौद्धमा धितो राखेर 7 लाख ऋण तानेर जग्गा किन्यौँ 5-3 रोपनी। त्यो 3 रोपनी जग्गा किनेर अनि भैँसीको दुध बेच्ने, यही फलफलारहरू बेच्ने, लिची आँपहरू बेचेर किस्ता तिर्छु, बचत गर्छु। अनि प्रत्येक महिनाको 1400 राख्छु बचत, अनि किस्ता तिर्छु। त्यही हो लगानी लगाएको अहिलेसम्मलाई। अनि यही फलफुलबाट नै तिरिरहेको छु।
यो व्यवसायमा उहाँ एक्लै हुनुहुन्न, उहाँसँग परिवार बलियो खम्बाझैँ भएर उभिएको छ। विशेष गरी यो व्यवसायमा उहाँको घरका सदस्यहरूले नै उहाँलाई विशेष गरी सहयोग गर्नुहुन्छ।
मलाई छोराहरूले छोरीहरूले, अब श्रीमान पनि सघाउनुहुन्छ, श्रीमान घर भएपछि। तर छोराछोरी दुईवटा छोरा छन्, एउटा दुईवटा छोरी हुनु, छोरी त अब एउटा घरमा गइहाली घर होइन, एउटा छ, एउटाले आमा छोरी लागिन, कहिले बुहारी आउँछ, अब बुहारी भर्खरै बिहा गरेको अनि 1 वर्ष भयो, बुहारीले पनि सघाउँछ।
अल्छीपना हटाउनका लागि अर्काले प्रेरित गरेर पुग्दैन, हामी आफैले आफूलाई प्रेरित गर्नुपर्छ र मजबुत बनाउनुपर्छ। कौशिलाले पनि आफूलाई मजबुत बनाउनु भएको छ, जुन उहाँले गरिरहनु भएको मेहनत र परिश्रमले प्रष्ट हुन्छ। यी परिश्रमी हातहरूको सहायताले आगामी दिनमा यो व्यवसाय अझ फस्टाउँदै जाओस्, हामी सबैको शुभकामना।